अब के गर्नु पऱ्यो भन्दाखेरि बिरामीको अथवा चाहिँ आफूलाई सहज हुने तरिकाले, कोही देब्रे हातको पनि हुनसक्छ होइन त, कोही अब दायाँ हातको पनि हुनसक्छ। यो अवस्थामा के भन्दाखेरि तिमीहरूको जुन हातले तिमीहरूले पेन चलाउँछौ नि त्यो हात माथि हुनु पऱ्यो है, बुझ्यौ? माथि यसरी हेर, यस्तो हुनु पऱ्यो। अब त्यसरी के गर्नु पऱ्यो भन्दाखेरि तिमीहरूको यो छातीको बिच भाग थाहा छ नि, यो बिच भागको ट्याक्कै तिमीहरूले यो पेटभन्दा थोरै माथि, बुझ्यौ नि? फेरि पेटमा गर्ने होइन, फेरि पेटमा गऱ्यो भने त जान्छ फेरि त है।
कुनै बिरामी, कुनै मान्छे बिरामी हुँदा है बाटोमा।
अब यहाँ हेर, मैले यस्तो गरेँ होइन, अब यो गर्दाखेरि के गर्नुपर्छ त, यहाँ घुँडा टेक्नुपर्छ हेर है भुइँमा यसरी, किनकि नभए सकिँदैन, उठेर गर्न सकिँदैन है, फेरि त्यो याद गर्ने, बुझ्यौ? हल्का उठ्नु तिमी, किन मलाई यहाँ फेरि अब भुइँमै छ तिमीहरू, सपोज तिमीहरूले मान्नु पऱ्यो है, किनकि अहिले त हामीले उसलाई बेडमा राखेका छौँ, भुइँमा राख्यो भने फोहोर हुन्छ, सुट्दो रहेछ होइन त। अब यहाँ हेर है, यो दुईवटा खुट्टा के गर्ने त यसरी टेक्ने है, यहाँ हेर पोजिसन ठिक छ। अब बिस्तारै के गर्ने त, यो हातभन्दा माथि, फेरि यो एकदम स्ट्रेट हुनु पऱ्यो है, यो सिधा, यो यहाँ फेरि के अरे यो फोल्ड गर्न मिल्दैन है, सिधा हुनु पऱ्यो हेर, बुझ्यौ? अब तिमीहरूले ओ ल सिधा, तिमीहरूले सिधा गर्नु पऱ्यो। त्यसपछि के गर्ने, 30 पटकसम्म कम्प्रेसन गर्ने यसरी हेर, हेर है, हातलाई हेर त, मेरो यहाँ हात पनि हेर है, बिस्तारै यसरी के गर्ने त, अब अहिले त यो ठिक छ हेर होइन, किनकि अहिले ठिक छ नि, तर बेहोस भएको अवस्थामा तिमीहरू उसको पल्स रेट पनि थाहा पाएनौ होइन त, तिमीहरू उसको सासको गति पनि थाहा पाएनौ भनेपछि मात्रै गर्ने हो हेर, सिधै गर्ने होइन होइन त।
यसरी गर्ने होइन फेरि।
अनि 30 पटक गर्ने यो हेर, 30 पटक गरिसकेपछि 2 पटक, अनि उसको मुखबाट आफ्नो मुख जोडेर 2 पटक के गर्नु पऱ्यो, सास दिनु पऱ्यो 2 पटक, बुझ्यौ? किनकि जीवन बचाउने हो नि त तिमीहरूले होइन त, अरूको जीवन बचाउने हो, त्यसले गर्दा मान्छे बाँच्न सक्छ हेर, यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो।
त्यही
30 पटकसम्म के गर्नु त, यो मजाले कम्प्रेसन गर्ने हेर है, हेर यहाँ ज्यानलाई के गर्नु पऱ्यो त, हातलाई फोल्ड नगरेर सिधा यसरी 30 पटकसम्म गर्नु पऱ्यो। आफूले काउन्ट गर्ने, फेरि त्यत्तिकै 30 होइन, आफूले काउन्ट गर्नु पऱ्यो होइन त, किनकि यति गरेर त्यो 40सम्म पुग्न पनि सक्छ नि, जहाँसम्म 30 पुग्दैन त्यहाँसम्म गरिरहने, जब 30 पुग्छ नि अनि उसको मुखमा जोडेर आफूले के गर्ने त, सास दिनु पऱ्यो 2 पटक, बुझ्यौ? फुक्ने क्या, फु गरेर है उसको मुखमा जोडेर, किनकि मान्छेको जीवन बचाउनु पर्छ। म दिएर पनि 7 मिनटसम्म भएन भने के अन्त अब त्यो मान्छे गयो भन्ने बुझिन्छ। अब त्यहाँसम्म त हामीले हस्पिटल लगिसकेका हुन्छौँ, बुझ्यौ है। यो भयो फर्स्ट एडको सबैभन्दा आवश्यक कुरा। अहिले चाहिँ हाम्रो नेपालमा के छ त, हार्ट के अरे हार्ट एट्याक आयो भन्छ नि, थाहा सबैलाई होइन? हो, धेरै यस्ता केसहरू छन्, मान्छेहरू बोल्दा बोल्दै गएको पनि छन् होइन त, त्यो बुझ्यौ नि, यति।
बुझ्यो विनोदले बुझ्यो।
अरू पनि छ तिमीहरू अब लडेर सुन,
यी गर्दा हेर दा ए कति राम्रो हो।
अब कोही कोही लडेर अब जस्तै होइन के भयो त, रगत बगिरहेको छ भने के गर्ने है, त्यो अवस्थामा पहिला के गर्ने त, उसको रगत बगिरहेको ठाउँलाई हेर्नु पऱ्यो, कहाँदेखि चाहिँ रगत बगिरहेको छ है। तिमीसँग आफूसँग भएको कपडाहरू हुन्छ होइन, केही वरिपरि आफूसँग जे छ त्यहाँ यो एरियामा भएको कपडा ल्याएर जुन ठाउँबाट ब्लिडिङ भएको छ, त्यो रगत बगिरहेको छ, त्यो ठाउँलाई मजाले कम्प्रेसन गर्ने भनेको के गर्नु, प्रेसर दिनु पऱ्यो है ब्लिडिङ भएको ठाउँमा है।
सर त्यहाँ घाउ।
उसलाई घाउ पनि भएको रहेछ, अब उसलाई फर्स्ट एडको आवश्यकता रहेछ नि त होइन, छ कि छैन भन त? फर्स्ट एडको आवश्यकता छ। अब तिमीहरूले यति कुरा बुझ्ने। अब फर्स्ट एडमा के के रहेछ त, धेरै कुराहरू अरू पनि छ, जस्तै नाकबाट के भन्छ रगत आउनु होइन त, जस्तै के छ त अब नाकमा कहिलेकाहीँ चनाको दानाहरू हुन्छ कि हुन्न, केही कुराहरू पस्ने, मकै पस्ने, भटमास जे पनि हुनसक्छ।
मकै भटमासहरू
अनि कानमा इलेजर हालेको पनि कोही हुनसक्छ, कोही हाल्छ नि कानमा कोही के हुन्छ भनेर इलेजर हाल्ने, त्यो पनि समस्या हुन्छ।
है, पेन्सिल पछाडि घोच्याइ घोच्याइ गर्ने इरेजर छुट्छ है।
अनि जस्तै मुखमा पनि केही कुराहरू अड्केर के हुनसक्छ त, सास फेर्न गाह्रो भएर त्यो अवस्थामा पनि
यसरी पैसा निकाल्नेहरू पनि छन्।
यो क्लासमा सकिन्छ
फर्स्ट एड हुनसक्छ।
कहाँ?
त्यो क्लासमा
पूर्णिमाको बहिनी।
अनि अरू के हुनसक्छ भन्दाखेरि चाहिँ आफैले अब जानी जानी पनि सुन है त, अब तिमीहरूले आफूले कहिलेकाहीँ जानेर पनि मिस्टेक गर्छौ कि खोइ के हुँदो रहेछ, म नाकमा चाहिँ के अरे पेन्सिल हालेर विचार गर्छु भन्ने हुन्छ कि हुन्न?
सरलाई पनि थाहा रहेछ हस्पिटलवालाई। यस्तो तल्यातले गरेको पुरा घाउ बनाएर हजार रुपियाँ आउँछ अरे
त्यो अवस्थामा पनि या त्यस्तो नगर्ने है। अब तिमीहरू थ्री क्लासमा भइसक्यो, याद गर्ने है।
अनि जोसुवा, प्रज्वल।
ल अब जाउँ घन्टी बज्यो।